यहाँ चाहिँ झरी परेर चिसो भइरहेको हुनाले अब हामी रक्सी पकाएर ज्यान तताउन लागिरहेछौँ। यी रक्सीको लागि यो चाहिँ कोदो र गहुँको रक्सी बन्न लागेको छ। सानो फुच्चेले पानी ओसार्ने रे आज रक्सी पकाउनलाई। सानो फुच्चो, फुच्चो, हेलो।
यो पनि नानु।
लाख लाख लाख। के त मेरो पर्स।
योभन्दा
सानो फुच्चोको मुख हट्न रे।
लडियो नि एउटा मुना।
ठुलो मान्छेलाई हतार भएको त्यहाँ
काम सबै काम काहीँ नभएर हेर नि त्यहाँ।
सर्रै काम खेलेपा।
हे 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 छोड्न यहाँ हात पनि दुख्यो, कालो पनि
कति हतार हो उसलाई पो। सानो फुच्चेले चाहिँ आगो फुक्नलाई दाउरा लगाउँदैछ। सिमसिम झरी परिरहेछ कोसीको बगरमा। पारी जुबुको साइडमा अलिअलि घाम लागिरहेछ। यो माथि चाहिँ जुबु हो मेरो माइत। माथि मेरो माइत घरतिर चाहिँ बादल लागिरहेछ, त्यति उज्यालो छैन। तल तल राम्चेतिर अलिअलि घाम लागिरहेछ। कोसीको किनार छेउमै हामी चाहिँ बसिरहेछौँ। हाम्रो घर हो यो अगाडिको। यहाँ आमा छोराले रक्सी पकाउन हतार, छोरालाई झन् धेरै हतार छ त्यहाँ। आमालाई सबै काम सघाइहाल्छ छोराले, कति मजा त नि।
नगर्न।
ए डेरा भत्की छोरी रोने ओराङकाने मम्मीको रक्सीको खोप डेरा भत्केन छ।
अहिले हेर्न, अहिले घर भयो त्यो।
काँगेल, यो चाहिँ काँगेलको पुछारमा बसिरहेछौँ हामी कोसी किनारमा। काँगेलको जङ्गल।
अहिले चाहिँ दुधकोशी बगिरहेछ। अहिले बाढी आएको हुनाले धमिलो छ। भोलि पर्सि अलि नजिकबाट गएर देखाउँछु।
नगर त नगर,
आगो फुक्ने तयारी, माथि बसिसकेको छ बान।
नगर है नगर है, मर्छ आगो।
यका ल यका माछा ल पालुङ रिवानोङमे अङ्कुसे।
हो र पालुङ
हाम्रो चाहिँ पहिलो पान जाँदैछ। यो भाँडा तातिनलाई पहिलो पटक चाहिँ अलि समय लाग्ने भएकोले झन्डै 1 घन्टाभन्दा बढी लाग्यो भाँडा तातिन नै।
पालुङ ल
बेसरी गली दिम्ची रहेछ, म लखतरान दिम्ची रहेछ, ताचियो रहेछ, यो भ्रेस्ता छ।
लिउ थाहा
लिउ चाहिँ फ्री राए, फ्री राए लिउ चाहिँ।
अब हिर्केर बाटो माछा सेतो
लोकल माछा पोमो लुवापा दियोस् त। हाम्रो रक्सीको बान चाहिँ अब उतार्न लाग्यो, तर अझै 1-2 पान बाँकी छ। रात परिसक्यो, झरी पनि अहिले रोकियो, त्यही भएर आगो फुक्न सजिलो भइरहेछ। अब चाहिँ हाम्रो रक्सी तयार भयो। अब कस्तो भयो फेरि चाख्नु नि पर्छ। ए रात परेर लाइटले नपुगेको अवस्था।
कुरा
ल रक्सी 3 पाने रक्सी चाख्न आउनुहोस् है तपाईँहरू पनि। ए तातो मिदिम लौ न, कम बाफ्लो मिम्बो। ओ लु ए भरी रे। लु
गाह्रो थियो अब त्यो पहिला सुरुमा त्यो खाल्डोमा त्यो जन्म के भयो नि, गाडी रोक्यो नि, त्यहाँ गोरु बिलमा थियो नि।
सुँगुर चारो नि तयार भयो, मान्छेले पिउने पनि तयार भयो।
चारो मान्छेले चारो
ल
अब त बुढी आएपछि मात्रै खाऊ है, अहिले
चक्कनी।
दिनु।
ए ल ल आला चाहिँ डोमो चाहिँ।
ल है गुरु।
अनि चकनी ओसै खै त घरबेटी बालै चाहिँ ए मिठो थामी।
एकछिन खोला उँधो थियो, त्यहाँबाट क्यारामा
ए ल आज रक्सी पार्ने कार्यक्रम आजलाई यति नै। अब हामी खानातिर लाग्यौँ, चाख्नतिर।
यो ठाडो खोलाको त भर्खर आउँछ नि त।
भोलि चाहिँ माछा मार्नुपर्छ हामीले। भन्दा खसिनु राम्रो।
आजको रक्सी चाहिँ चखानी सुकुटेसँग।